फेरि क्षतिपूर्ति दिने, यतिमै घटना रोकियो भने, सीमित रह्यो भने यो घटना त रोकिनुपर्छ। भविष्यमा अपराध गर्नुभन्दा अगाडि मान्छेले धेरैचोटि सोच्नुपर्छ। यसको लागि त कानुन कडा हुनुपर्छ, स्वाभाविक नै हो।
हजुर,
तर नेपालमा मृत्युदण्डको सजाय व्यवस्था छैन नि त, फेरि गाह्रो त्यहाँ भयो कि।
मृत्युदण्डको सजाय व्यवस्था हुनु पर्यो। सजाय जसरी भए पनि पाउनै पर्छ। 16 वर्षको बच्चा भनेर भएन। 16 वर्षको बच्चा भइदिएको भए, ऊ साँच्चीकै बच्चा भइदिएको भए उसले यत्रो आँट गर्थ्यो त? अरूको छोरी चेलीलाई बलात्कार गर्ने आँट गर्थ्यो? गर्दैन थियो नि, होइन? गर्दैन थियो नि। खोइ त अनि अहिलेसम्म सरकार सुतेर बसेको छ। हामीले नयाँ सरकार ल्याउनुको कारण हामीले हरेक अपराधीहरूलाई चाहिँ जसरी भए पनि फाँसीको सजाय दिनै पर्छ क्या। हाम्रो चाहिँ नयाँ सरकारबाट यति हो।
एउटा कुरा नि, तपाईँको घरमा पनि पुरुष हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, अङ्कल आन्टी अङ्कल हुनुहुन्छ होइन? यो पुरुष सबै एउटै हुन् भन्न त मिलेन, तपाईँले भन्नु पनि भएको छैन।
मिलेन।
तर एउटा पुरुषमा यति समयको क्रूर भावना, एउटा चाहिँ वयस्क उमेर पनि नभएको, त्यसमा पनि बच्चा, सानी बच्चा चक्लेटको प्रलोभनमा बलात्कार गर्छ, आँखा निकालिदिन्छ, थिची घाँटी घाँटीले झुन्डाएर मारिदिन्छ। यो क्रूरता चाहिँ मान्छेको के के कारणले आएको हुनसक्छ? किनकि हामी आज कारण पनि केलाउनु त्यसो भए।
कारण के हो भन्दाखेरि अहिलेसम्म जति पनि बलात्कार भइरहे त्यो बलात्कारीहरूलाई फाँसीको सजाय भएन। नभइसकेपछि खुल्ला छोडियो। अझ उनीहरूलाई अरूको छोरी चेली मारेर ऊ जेलमा गएर व्यवसाय गरेर, जेलभित्र व्यवसाय गरेर बस्ने हो। अरूको छोरी चेली मारेर भएन नि त, होइन? हप्तामा एक दिन मासु भात, त्यही माथि तिनीहरूलाई मासु भात खानलाई छोरी चेली बेटी मारेर मासु भात खानलाई जेलमा राख्ने हो? फाँसीको सजाय यदि म नेता भइदिएको भए मैले ठाउँको ठाउँ इन्काउन्टर गरिदिन्थेँ, गोली चलाइदिन्थेँ। अरूको छोरी चेलीलाई यसरी छुन पनि मनाइ छ अहिले छैन। त्यो अहिले यो यत्रो सरकार बदलेर पनि, यत्रो नीति नियम बदलेर पनि एउटै नियम आएन, बलात्कारीलाई फाँसी दिने। कसरी हिँड्ने हामी सडकमा?
होइन, कानुन मन्त्री महिला हुनुहुन्छ। देशमा महिलाहरू बलात्कृत भइरहेका छन्।
हजुर, वञ्चित भइरहेको छन्।
यो समाजमा पुरुष बलात्कृत भएको अहिलेसम्म घटना एउटा पनि सुनिएको छैन, यत्रो वर्ष भइसक्यो होइन?
छैन।
महिला नै हुनुहुन्छ। तपाईँहरूलाई महिलालाई यत्रो स्थान सत्तामा धेरै पुर्याइएको छ।
हजुर,
महिला सत्तामा पुग्दा पनि महिला थिचोमिचोमा पुग्ने भनेपछि के गर्नु पर्यो? महिलालाई के अधिकार, के गर्दा चाहिँ बलात्कार हुनबाट बचाउनु पर्यो भन्नुहोस् त ल?
बलात्कारबाट हुनबाट बचाउ, बलात्कार हुनबाट बचाउनको लागि एउटै मात्र बलात्कार हुनबाट बचाउनको लागि चाहिँ एउटै मात्र उपाय छ क्या, त्यो हो फाँसीको सजाय।
किनकि नेताहरू धेरै हुनुहुन्छ नि, अहिले महिलाहरू नै हुनुहुन्छ।
यदि बलात्कार गर्नेहरूलाई फाँसीको सजाय दियो भने भोलिको दिनमा बलात्कारीहरू जन्मिँदैनन्,
आँट गर्दैनन्।
एउटा आँट गर्दैनन्, बलात्कार गर्ने आँट पनि गर्दैनन् र आगामी दिनहरूमा बलात्कारीहरू जन्मिँदा पनि जन्मिँदैनन्। हाम्रो माग यति हो, बलात्कारीलाई फाँसी हुनु पर्यो। हाम्रो हातमा लिएर आएर केही हुँदैन, होइन? बलात्कार र हत्यारालाई फाँसी हुनु पर्यो। जसले क्राइम गर्छ त्यो मान्छेहरूलाई सजाय चाहिँ हुनै पर्यो।
सरकारमा आश छ कि छैन? कतिको आशा बोकेर आउनु भएको छ तपाईँ?
सरकारमा आश छ, सरकारमा आश नभइदिएको भए हामी यति शान्तिपूर्ण गर्दैनथ्यौँ, होइन? हामी सरकारलाई दोष दिएको होइन। सरकारमा चाहिँ एउटै नीति नियम आउनु पर्यो। सजाय त्यस्तो त्यो जेलमा राखेर उनीहरूलाई काम गर्न लगाएर त्यसलाई सजाय भनिँदैन, सजाय त्यसलाई भनिँदैन। यदि उसले अरूको ज्यान लिन्छ भने उसको ज्यान पनि जानै पर्छ, जानै पर्छ। हो, बराबर बराबर हुनु पर्यो, 50-50 हुनु पर्यो।
टिट फर ट्याट हुनु पर्यो, टिट फर ट्याट।
कसैले पनि पैसा दिएर यो रोकिँदैन, कसैले घुस दिएर पनि रोकिँदैन, पैसाले मुख टाल्न सकिँदैन। अब अति भइसक्यो। अब पनि यत्रो सब हुँदा पनि सरकारले हेर्दैन भने आगामी योभन्दा अघिल्लो दिनमा हामीले जे गरेको थियौँ त्यो गर्न पनि हामी तयार छौँ, न्याय पाइँदैन भने।
तर एउटा कुरा नि, तर 18 वर्ष नपुगेको एउटा बालकले अपराध गर्दाखेरि सजाय त स्वभावै नै कम हुन्छ। अहिलेको कानुनको कुरा गरेँ है मैले। अब कानुन त धेरै फेर्नुपर्ने होला, 16बाटै गणना गर्ने हो कि अब 18 वर्षभन्दा मुनिकोले गरेपछि त सजाय कम हुन्छ नि, फेरि सुधार केन्द्रमा राखिन्छ नि त, तपाईँलाई थाहा छैन यो कुरा।
हजुर, सुधार केन्द्रमा राखेर पनि केही हुँदैन, केहीमा राखेर पनि केही हुँदैन।
अब के होला सजाय?
जति पनि उमेर किन नहोस्, होइन, 13, 14, 15 किन नहोस्।